Run, good morning. यो चाहिँ हाम्रो थर्ड डे, हाम्रो भ्रमणको टुरको हाम्रो थर्ड डे। अनि त्यसपछि आज हामी छौँ सिक्लेसमा। यहाँ एकदमै जाडो छ फेरि यस्तो माम। अहिले बिहान कति बजे हो है? हेर त, कति बजे छ अहिले?
6:24।
6:30 भएको छ। यस्तो दामी गर्मी छ यहाँ। गर्मी नेपालमा पनि बसी बसी त्यही नै झुन्ने आएको मुखमा गर्मी। यस्तो चिसो छ, यस्तो चिसो छ, आमामामा, हट। सिक्लेसको जाडोले दिने भयो। अनि यतातिर यस्तो छ, यो गाउँमा हामी चाहिँ स्टे गरेको छौँ। पाहाडतिर पाहाड देखिन्छ। अब हामी जान्छौँ यहाँबाट 1 आवर जति लाग्छ भ्यू पोइन्टमा जानको लागि, 1 आवर जति लाग्छ, उकालो चढ्नुपर्छ, त्यतितिर जान्छ। अनि त्यहाँ माथि सबै कुराहरू राम्रोसँग बबालसँग देखाउँछ। आज चाहिँ त्यहाँ माथि हिमाल पनि देखिन्छ। अनि त्यसो भए एकदम दामी छ। म वहाँ गएर देखाउँछु सबै कुराहरू। अहिले चाहिँ एकदम कसेर हिँड्नुपर्ने हुन्छ, नत्र त जम्मिन्छ जस्तो छ। अझै पनि कामिरहेको छु। ल, यो हाम्रो मर्निङ सिक्लेसको भ्यू है। अब हामी जाँदैछौँ चिया खाँदै पुरै भ्यू पोइन्टमा जानु लाग्यौँ। ऊ बाहिर हाम्रो
सुन्दरता गाउँ।
वा, दामी देखियो नि। फुल गाउँको भिडियो आउँछ आज। आमामामा, हैट, मर्निङ भ्यू बवाल छ। चिसोमा चिसो गाउँ त्यस्तो रमाइलो है। उकालो जानु त बबालै टाढा रहेछ। हिँड्दा हिँड्दा ज्यान त तात्तियो पुरै, तर हात चाहिँ कठाङ्ग्रेर मोबाइल नसमाते जस्तो भइसक्यो क्या। यहाँबाट तलको देखाउँछु। हामी माथि टपमा आइ त सकेको छैनौँ, जाँदैछौँ। र आधाबाट देखिने तल गाउँको भ्यू देखाउँछु। होइन त, कस्तो दामी छ नि। एक लख त अरे। अनि यतातिर हिमाल। कति दामी छ क्या यो ठाउँ, जति हेरे पनि मन नअघाउने ठाउँ भनेर यहीलाई भनिन्छ। ल, दुग्रो दुग्रो। हँ? दुग्रो न। हुन्न राजा अब त। न, न, न। अब देखिन्छ, अब देखिन्छ, लगभग पुगिसक्यौँ हामी। बबालै भ्यू देखिनेवाला छ है अब। चिसो यस्तो छ कि मुख यस्तो कुच्ची खाने, हात पनि यस्तो कुच्ची खाने। चल न जल्दी आ। यहाँबाट देखिन्छ एकदम बबाल। वाह यार, अहिले देखाउँछु एकछिन। ब्युटिफुल यार, वाह।
यही मोमेन्ट हेर्न कहाँबाट कहाँ पुगिन्छ, कसरी पुगिन्छ है, थाहै हुन्न मान्छेलाई। हो वाह, ओ वाह, my God. अब देखाउँछु एकछिन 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 म देखाउँछु यहाँबाट। पुरै सिट पर आएको ठाड जमेको नि। सुक्खा स्वर्ग जे भने नि यो। ल यहाँबाट देखा नि त, यताको हाम्रो माछापुच्छ्रे, यो लमजुङ, यो अन्नपूर्णहरू। वाह, हेर त। सारे जग्गा। कस्तो दामी देखिरहेको छ झन् यार, पुरै घाम लागेको, अहिले माथि नै आएको घाम झन् हिउँभरि पुरै टलक्क टल्किया सब बिहान फोटो खिच्न बिजी छन् केटाहरू। अब यता हेर्नु न कस्तो दामी टल्किया नि, यस्तो टल्किया घाम लागेर। वाउ, त्यसरी बबाल बबाल ठाउँ छन् क्या यहाँ। आमामा, यहाँ झन् रहेछ माथिभन्दा, यहाँ त माथि टपमा गइयो, अब यहाँ आइयो, यहाँ पनि बबाल ठाउँ छ फेरि। यहाँबाट नि हिमाल कस्तो मस्त देखिन्छ नि अन्त। वाउ, अनि यहाँ त सहर भयो, कस्तो दामी यहाँ सब धेरै छन् मान्छेहरू यहाँ। फाइनली हामी यहाँ माथि चढ्छौँ अब, यहाँ माथि चढ्छौँ अब, माथि चढ्ने हो। भ्यू पोइन्ट है के हो? हाइट होट यही पनि हल्लिँदो कहाँ भयो केटा? ल भाइ, ओइ छिटो। ओरे बल्ल बल्ल ओरे, अरे हल्लियाको, ओए हल्लियाको
छैन के नगर के छैन के
हाचिन के ओए।
ल गाइस, हामी आउँछौँ अनि आउलास्।
डेन्जर छ त यार, हेर त ओए
नगर के नल त यतै रिङ्गाउरा उठ्यो कि बसी बसी जाने हुन्छ है त।
डेन्जर छ त, हेर त हिमालय त। यसो।
अनि किन हल्ला छौ त बे?
हिँड्दाखेरि जाऊ क्या।
छिटो।
कोही रहन्छ नि यहाँ ठाउँ
होइन, आऊ फोटो खिच्ने यहाँ एउटा। मा ब्याकग्राउन्ड यस्तो सिक्लेस छ हेर यहाँ।
ओहो, यहाँ तल त बजार देखिरहेको छ त यार
सिक्लेस हेर ब्याकग्राउन्ड।
ओ नला त माथि सब आइदिएछु।
यहाँ त।
फोटो खिच्छ,
झन्नाटै आएको
फोटो खिच्छ।
यहाँ
तारतिर तारले मान्छे ढल्दैन के, के राख ढल्दैन त।
मोबाइल खिच्छ नि त अनि
पछाडि हिमाल, पछाडि हिमाल छ।
तेरो मोबाइलबाट फोटो खिच। अँ छोडिदियो।
ओए
फोटो खिच्यौ के? होइन, म खिचिदिन्छु।
बबालै हाइट छ नि त नै, तलदेखि ऊ तलदेखि तल त्यता भान्डाङ मन्दिर देखिन्छ, यताबाट हाम्रो सिक्लेस बजार देखिन्छ पुरै। अब चाहिँ हामी झरे ल, यस्तो छ है। ड्याङ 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 ड्याङ। ओए बहुत लामो छ बे दैया। गाइस, अब चाहिँ हामी जान पर्ने हुन्छ ड्याङ्गो लाएर। यहाँदेखि पनि सिक्लेसबाट पनि चुप लागेको एकछिन, सिक्लेसबाट पनि वान नाइट एकदम बवालै भयो। अब हामी जान्छौँ ड्याङ्गो लाएर
ठुलो ज्याकेट लगाउनु त। ठुलो ज्याकेट मैले झोलामा हालिसकेँ।
अब हामी पोखरा, पोखराबाट अब कता कता हुन्छ त्यतातिर जान्छौँ।
ठुलो ज्याकेट
ए सिक्लेसबाट पोखरातिर जाँदै थियौँ, त्यसो बाटोमा झुलुङ्गे पुल पर्ने रहेछ, गाडी गयो उताबाट, गाडी जानु टाइम लाग्छ, त्यो पर घुमेर आउँछ। हामी चाहिँ यो पुलबाट। आमै बहुत लाम्बा लाम्बै छ त यार, लाम्बा लाम्बा छ टङ्गे यत्रो देख्दैन परबाट, त्यो भित्ता पक्की उकेर आयो भने त गयो त।
के अड्डा आएको यो पुल बे।
अनि बाटो फेरि डेन्जर छ, यस्तो हल्लाइन्छ यहाँ।
अनि म
मामामा हाम्रो बस ऊ त्यहाँ बस पारी कुनाबाट घुमेर आउँछ भने यहाँ हामी कति हाइट छ बे, यही यति हाइट छ त बागलुङको कति हाइट होला यार होइन?
बच्चा खायो पुल।
हावा त फेरि मस्त हान्दैछ नि यहाँ। हेर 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 ती पारी छ। हामी पोखरा आएर यहाँ लाइफ ज्याकेट लगाएर चाहिँ हामी टक्क लगाएर बसिरहेछौँ। अब एकछिनमा बोट चढिन्छ फेरि ड्याङ्ग लाएर। पोखराको हालत त्यस्तो। यतातिर हाम्रो मन्दिर टक्क लाएर फेवाताल, फेवाताल यो भयो।
ए यहीँ चाहिँ
अनि ल अब टिकट ल्याउनु जाऊँ हामी।
ओइ ओइ, उता आइफोन बनाएको ल चढ्यो हामी बोटमा। ल हेर है, हामीसित हेर, पानीमा छौँ हामी। सिरिरी जय नेपाल। मजा आउँदैछ यार। पहिला पहिला त बड डर लाग्थ्यो नि त। हेलो केटा हो, हाई हेलो हेलो।
बनाऊ है अर्जुन दोस्त, बनाऊ।
यता छ हाम्रो मन्दिर। पानी लात्तै मुवा जाला अनि काइकिङ गर्ने हामी पनि जाने।
दोस्त फोटो खिच त।
खिचेको अलि यस्तो गरेर खिच।
बब्बाल छ नि त। ओए ओए अहिले छैन गोरु।
ए त सर न।
ए
मलाई चाहिँ त्यहाँ
मार्यो होला यार पल्टाएर। यो हाम्रो मन्दिर।
ए केटा हो ल।
फोटो खिच्नु त भिडियो
मिलाएर बस है, लेभल मिलाएर बस।
हामी पोखरा रमाइलो तमाइलो गर्दै हिँडिरहेको।
फेवातालैमा
ए सुरज अगाडि पछाडि
एक राउन्ड हानिन्छ हामी मन्दिरको। ल बाबै यता अहिले हात हल्लाइदिएको। यस्तो काइकिङ गर्न मजा आउँथ्यो नि। हाम्रो मन्दिर
यस्तो गर्ने कपाल मिलाऊँ न।
यो पानी उठ्छ किन पानी उठ्छ देखाउन उता गऱ्यो।
अब कपाल मिलाऊँ न।
कस्तो स्टेबल भएको यार।
नले नले नले
ल ल ल ल
मेरो फोटो चाहिँ आएन। त्यस्तोमा राम्रो हुन्छ होला
क्याच क्याच खिच्नु
इन्जोय। ओए केटा ठोक्यो।
भयो भयो भयो।
ओए माछा त सानो छैन नि क्या यार।
उही लगाइदियो अरे
ओए अगाडिबाट कुर्याउँला यस्तो राख न।
सार्क आउँछ र
कहिले पल्टिन्छ किन?
पल्टिन्छ नि ओभर उस भने।
उता पनि लाग्छ।
अब डर लाग्छ। आ माछा आइयो।
अङ्कलले आफैले लाउनु भएन, ऊ त्यति फिक्स छ।
ओहो फेवाताल यस्तो बवाल छ।
अङ्कललाई त पौडी खेल्न आइहाल्छ नि। ओए हान्दैन यताबाट।
ऊ पारी पारी पुग्दैन यार, काइकिङ गरेर नि हेर न कहाँ डाँडा काँडा नाग्दैन। अहिले कता माछापुच्छ्रे हिमाल देखिएको थियो, ढाक्के छ यार अहिले त।
ओए जो ओए यो बनाउनु यो
मेरो भिडियो बनाउने मान्छे खै,
ऊ त्यहाँ माछापुच्छ्रे हिमाल त
मेरो भिडियो बनाउने मान्छे खै, पारस बनाइदियो नि त्यहाँनिरबाट।
फोटो खिच्नु एउटा।
त्यति टाइम छैन मसित, म आफै बिजी छु।
रहन्छ बे जम्मा 70 जम्मा हो त्यो
ए हाम्रो मन्दिर कति
70 फिट।
पारस तिमीलाई पौडी खेल्न आउँछ?
यो बाबै।
अब दाइले त्यही भन्नुहुन्छ त अनि म के गर्नु? पारस
पारस तिमीलाई पौडी खेल्न आउँछ कि नै?
म भिडियो बनाउनु लाग्छु के,
पारस तिमीलाई पौडी खेल्न आउँछ कि नै?
नेपालको झन्डा फरर एकछिन पख न यार, म पुरै पुरै एक राउन्ड हान्ने भन्छु क्या भिडियोलाई। ओइ हान्देऊ न साथी, पछाडि हान्देऊ न। हाम्रो मन्दिर अनि म लगाएर काइकिङ गरी गरी यस्तो।
गाइज हामी यहाँ पोखरा फेवाताल हेर्नुहोस् गाइज, हामी सबैजना यस्तो रमाइलो गरेर हिँडिरहेको छौँ।
यो हाम्रो पोखरा भित्रै इन्टर गर्यो मन्दिरको। यो हाम्रो मन्दिर पोखरा फेवातालको। यता हाम्रो यो हाम्रो पोखराको यतिभरि छिपिन्छ है, मलाई त्यही रिस उठ्छ।
दिपक फोटो खिच्न।
हामी चाहिँ फर्केको।
अलि माथि अलि माथि राजा अलि माथि
राम्रो त खिच देखाउने।
फर्केको नि
फर्केको गम्मै
मन्दिरदेखि अब फर्केको हामी चाहिँ शान्त लाएर त्यहाँदेखि
ब्राइटनेस बढाउन खाप्चोमा गराएर एउटा फोटो खिच्दिन पनि जान्दैनन् यार।
अलि राम्रोसँग यतिको
यसरी
तनाव छ,
त ल्याइयो
खाप्चोमा दबाऊ, ब्राइटनेस हल्का बढाऊ।
पल्टिन्छ कि भन्ने डर लाग्छ मलाई फेरि। ओए
आउँदैन त राजा।
ए अलिक यता ब्यालेन्स गर्नु अलिक यार, यता ओभर भयो यार, म गर्नु
माछालाई बोलाउँछु किन यता हेर राजा, राजा बुढी औँलाले माछा तानिदिउँ,
अहिले मोटा
भयो भयो,
खै खै
माछा तानिदिउँ।
माछा आउँछ,
यो हेर्न, यो मेरो कहाँ पुग्यो यो।
माछा आउँछ र? ओए आउँछ र?
ल हेर।
ओइ भला कहिले सकिने भाइ, अलिक ब्यालेन्स गरेर मिलाएर बस्दा पल्टी अलिक पौडी खेल्न जाँदा
मैले भन्थेँ के अरे तिम्रो।
तिमी पौडी खेल्न जान्छौ यता हेर।
भाइरल हुन्छ त्यहीँ फाल्थ्यो उताले।
ल चढ्यो हामी बोटमा। ल हेर है, पानीमा छौँ हामी।
ल मलाई पनि देखा, मलाई पनि देखा, मलाई पनि देखा।
बन्दीपुरमा हामीलाई स्वागत। बन्दीपुरमा चाहिँ गजबी तरिकाले स्वागत गर्नु लाग्यो हाम्रो।
भ्लग आउँछ कि फेरि अब।
चाहिँ बन्दीपुर आइसक्यो। र हाम्रो रुम चाहिँ यो फर्स्ट फ्लोर हाम्रो रुम, यो हाम्रो रुम चारजनाको हो। चारजनाको। यहाँ कस्तो रहेछ भन्दा कति चिसो मौसम। यहाँ कस्तो रहेछ भने एउटा सामुदायिक होमस्टे रहेछ। त्यही सामुदायिक होमस्टेबाट सबै गाउँहरू मिलेर पोखरातिर त एउटै होटलमा बस्थ्यो नि त सबै, यहाँ त्यस्तो रहेनछ। यहाँ फेरि हामी सबै एउटा घरमा चारजना मात्रै छौँ। यहाँ धेरैजना मिलेर चार चारजनालाई लग्नु भएको छ। अनि त्यसपछि लाएर हामी यहाँ आयौँ चारजना चाहिँ। अनि केटाहरू खाना खान लान्, म चाहिँ भर्खर खाना टन्न खाएर आएँ, एकदम मस्त थियो खाना। अनि बन्दीपुर एकदम बवाल छ। अनि यो हाम्रो रुम पनि बवाल छ नि। अनि यो हाम्रो रुम। त्यसपछि लाएर भने मलाई यहाँ राखौँ त, कति समात्नु। त्यसपछि टक्क लाएर भोलि हामी पुरै बन्दीपुर घुम्नेछौँ र त्यो बन्दीपुर घुमेको चाहिँ म अर्को भिडियोमा हाल्नेछु। यो भिडियोलाई चाहिँ यतातिर एन्ड गरौँ, यो भिडियोलाई चाहिँ यतातिर एन्ड गर्छु। Thank you so much for watching this video guys. Tata, bye bye.